त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस, विभाग, अनुसन्धान केन्द्र र आङ्गिक क्याम्पसमा अध्यापनरत शिक्षकहरू वृत्ति विकासका लागि छात्रवृत्तिमा एमफिल तथा विद्यावारिधी अध्ययनका लागि विदेशिने तर उतै पलायन हुने क्रम रोकिएको छैन। त्रिविका अनुसार 2071 देखि 2081 सम्मको 10 वर्षमा 946 शिक्षकहरू छात्रवृत्तिमा अध्ययनका लागि अमेरिका तथा युरोपेली मुलुकहरूमा गएका छन्। अझ चिकित्साशास्त्र तथा इन्जिनियरिङ अध्ययन संस्थान र 10वटा आङ्गिक क्याम्पसको त त्रिवीसँग विवरण नै छैन। तीमध्ये 53 शिक्षकहरू अध्ययन पुरा गरे पनि स्वदेश फर्किएका छैनन्। विदेशमा अध्ययन पुरा गरी स्वदेश फर्किएर सेवा दिने शर्तसहित कबुलियतनामा गरे पनि शिक्षकहरू उतै पलायन हुनुले नैतिकतामाथि नै गम्भीर प्रश्न उब्जिएको प्राध्यापकहरू बताउँछन्।
मैले पढाउने महेन्द्ररत्न क्याम्पस ताँचल पनि अछुतो छैन। यहीँबाट पनि केही प्राध्यापकहरू बाहिर गएर अध्ययन सकेर कतिपय त करेस्पोन्डेन्स नै नगरिकन पठाएका प्रश्नको उत्तर पनि नदिकन पछि चाहिँ अब उहाँहरूले एकैटी राजीनामा पठाउनुहुन्छ उहाँ एडजस्ट भइसकेपछि। अनि त्यो राजीनामाले हामीलाई चाहिँ डबल घाटा, एउटा विद्यार्थीहरूको भविष्यमाथिको भयो, एउटा उहाँहरू आफैमाथिको हैन, आफ्नो वृत्ति विकास त गर्नुभयो तर यतापट्टि खोलो तर्नुभयो, फर्केर हेर्नु भएन।
यो नेपालको लागि भनेर गरेको नि, त्यो त विदेश गएर विदेशको लागि भनेर गरेको नि त। त्यसले गर्दाखेरि नेपालको पैसा त त्यतिकै गयो नि त। उहाँहरूको वृत्ति विकास भएर नेपालको वृत्ति विकास हुन्छ भनेर गएको, तर उहाँहरूको वृत्ति विकास गरेर उहाँ विदेशको लागि वृत्ति विकास भएपछि त त्यो त गलत देखिहाल्यो नि।
शिक्षकहरूले जति वर्ष अध्ययन बिदा लिएको हो त्यति नै समय विश्वविद्यालयमा सेवा गर्नुपर्ने व्यवस्था त्रिवीमा छ। तर पनि शिक्षकहरूले आफूले गरेका कबुलियत भुलेर सेवाको सट्टा राजीनामा पत्र पठाउने गरेको पाइन्छ। त्यसो त विश्वविद्यालयले यस्ता शिक्षकलाई कारबाही नगरेको पनि होइनन्। अध्ययन बिदा सकेपछि नफर्किने शिक्षकलाई खाइपाई आएको तलब भत्ता 10% ब्याजसहित फिर्ता गर्ने कानुनी प्रावधान छ। यस्तो अनुशासनहीन काम गर्नेहरूलाई तलब असुल उपरदेखि बर्खास्तसम्मका कारबाही गरिएको विश्वविद्यालयले जनाएको छ।
शिक्षकहरू चाहिँ अध्ययन बिदा लिएर अब बोन्ड अनुसार काममा नफर्केको चाहिँ देखिएको छ। कतिपय चाहिँ उहाँहरूले चाहिँ यो 53 जना मध्ये पनि कतिपयलाई चाहिँ विभागीय कारवाही भएको कुराहरू पनि आएको छ हैन। र अनि पैसा असुल गर्ने उहाँले खाएको अध्ययन बिदाको अवधिभर प्राप्त गरेको तलब चाहिँ असुल गर्ने चाहिँ पनि हाम्रो रेकर्डमा देखिएको छ, गरेको चाहिँ।
उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई पढाउने गुरुहरू नै नियम कानुन र नैतिकता पालना नगर्नु दुखद भएको विज्ञहरूको भनाइ छ। विश्वविद्यालय र राज्यले वृत्ति विकासमा सहयोग गर्ने तर विदेशमै पलायन हुनु विश्वविद्यालय मात्र नभई राष्ट्रमाथि नै घात भएको उनीहरू बताउँछन्।
विश्वविद्यालयबाट सुविधा लिइसकेपछि, किनभने उहाँहरू थाहै भएर गइसकेपछि उहाँहरूले अध्ययन बिदा पाउनुहुन्छ केही वर्षका लागि। त्यो अध्ययन बिदा लिएर गएपछि उहाँको त्यो मासिक रूपबाट उहाँहरूको तलब पनि जम्मा भइरहेछ होइन। त्यो हिसाबले चाहिँ त्यो विश्वविद्यालयको लागि ठुलो नोक्सानी, विश्वविद्यालय मात्रै होइन देशकै लागि। यहाँ तलबको मात्रै कुरा आएन कि मानव स्रोत नै हामीले गुमाइरहेको छौँ कि त्यो कारणले गर्दाखेरि।
5 वर्षसम्म उहाँले चाहिँ तलब बुन्ने, अनि त्यसपछि चाहिँ अब विश्वविद्यालयमाथि चाहिँ फर्केर काम चाहिँ बोन्ड अनुसार काम नगर्ने भनेको त विश्वविद्यालयमाथि धोका हो सर, घात हो, धोका हो, अपराधै हो यो।
शिक्षकहरू छात्रवृत्तिमा अध्ययनका लागि विदेश जाने तर नफर्किने प्रवृत्ति रोक्न विश्वविद्यालय र सरकारले कडाई गर्नुपर्छ। उच्च शिक्षा प्रदायक संस्थाका शिक्षकहरू वृत्ति विकासका लागि छात्रवृत्तिमा विद्यावारिधी अध्ययनका लागि विभिन्न देशहरू जाने तर उतै हराउने प्रवृत्ति रोक्न विश्वविद्यालय गम्भीर बन्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।